नेपालमा हैन 5 बजे अहिले म यो बागडोल जाने बाटोबाट खिचिराखेको छु है। अनि सडक त जे होस् राम्रो छ कि, यस्तो होस् न सडक भनेपछि हैन, जहाँ पनि यस्तो सडक हुनु पर्यो कि। अनि बिरुवाहरू रोपेको छ, राम्रो छ हैन। अनि यो यसको पनि संरक्षण अलिकति हैन, बेला मौकामा केलाउने हैन। अब योभन्दा उतापट्टि पारिपट्टि एउटा यही लाइनको ऊ त्यहाँ माथि अलिकति भत्किरहेको छ कि, त्यो सिँढी हैन, त्यो भत्केकोलाई पनि बनाइदियो भनेदेखि तुरुन्तै बनाइदियो भने राम्रो। ल अब सडक होस् त यस्तो हो क्या, अल होल नेपाल अधिराज्यभर यस्तो सडक हुनु पर्यो। अनि यो बिरुवा रोपेको पनि राम्रो छ। र यताबाट बागडोल जाने बाटो है, बसहरू गुडिरहेको छ, नयाँ हो यो रोड बढाएर बनाएको छ हैन, पछि निकै राम्रो बनायो कि। यो हेर्दाखेरि मलाई बाहिरको हाइवे जस्तो लाग्छ, पारिपट्टि चोभार अनि बिल्डिङहरू हैन। पहिला केही थिएन यो ठाउँमा। अब हामी स्कुल जान्थ्यौँ यही बाटोबाट, लेबोरेटरी स्कुल जाँदाखेरि खास यतातिर चाइनिजहरूले पहिला बाटो बनाइराखेको अवस्था थियो क्या। अब त छेउछेउमा रेस्टुरेन्टहरू पनि छ, अनि बिल्डिङ्सहरू होइन, अनि सेल्सहरू हुन्छ, विभिन्न किसिमको गाडीहरू पनि छ क्यारे अलिक पर। यतातिर मेसिनरी पार्ट पूर्जाहरू पनि हुन्छ र सडक चाहिँ राम्रो छ क्या। हो यो किसिमको सडक क्या कहीँ नभत्केको हुनु पर्यो कि। अनि अधिराज्यभर त्यस्तो सडक होस् क्या, अधिराज्यभर चाहिँ छैन है, हरेक ठाउँमा भत्किएको छ कि सडकहरू होइन, भत्काउने होइन, सडकहरू भत्किने र भत्काउने। अनि त्यसो मात्र गर्दाखेरि त जस्तो अब यो के भइराखेको छ ल, यो उहाँ माथि चाहिँ नि स्ट्रेट छ होइन, यहाँनिर आएर यो अवस्थामा छ कि। ल यतातिर नि हेर्नु है, यसलाई अलिकति राम्रो गरिदिएको भए हुन्थ्यो कि भन्ने मेरो भनाइ। 5 बजेको समय है, यताबाट बल्खु जान्छ, यताबाट बागडोल सातो बाटो एकान्त कुना है, अनि यताबाट चाहिँ पुल्चोक निस्किन्छ, यो बाटोबाट पुल्चोक निस्किन्छ।